नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ए हजुर नमस्ते।
नमस्कार।
गाउँमा त कोही मान्छे छैनन्, डिबी परेर अमेरिका गए कि क्या हो?
कसका बाउले लान्छ र जान्थे अमेरिका? अमेरिकाकै डिबी परेर नगई नगई बसेका मान्छे जिउँदैछु।
ए अमेरिकाकै डिबी परेर पनि नगा किन नि?
अब सपना डिबी परे विपना परे त गइहाल्थे नि।
या दाइ पनि। अनि गाउँका मान्छे कहाँ गएका हुन् त?
सबै गाउँको मान्छे सिक्किम घुम्न गएका छन्।
गाउँमा सबैलाई हिँड न भनेको दसैँका मेलामा नजाने भनेर चिमुर्किन थाले, पुरै गाडी कब्जा जस्तो गरेर हिँड्यो चारधाम। अब
त्यही त भन्या होइन, गाउँमा नि कस्तो हुने भने नि, एउटा समूहले हुन्छ भन्यो भने अर्को समूहले हुँदैन भन्छ। ल कहिल्यै मिल्न सक्दैनन्, सम्झिँदा नि रिसै उठ्छ मलाई। अब हुन त यस्तो धर्म कर्ममा जान लाग्दा के सम्झिरहनु त्यस्तो कुरा होइन। धुर्मु, मलाई त कस्तो बान्ता आउला जस्तो भयो भने म झ्याला बस्छु नि।
यसलाई चाहिँ गाडी चढ्यो कि जहिले बान्ता मात्रै आउन लाग्छ। यो झ्याला बसेर यहाँबाट बान्ता गर्दा तल बाटोमा फोहोर हुँदैन। उहाँ बरु बाको टोपी मागेर टोपीमा गर्दैन सुन्ताली।
के भनिस् रे डाका? मेरो टोपीमा तेरी स्वास्नीलाई बान्ता गरेर लाउने रे? मेरो टोपी के कन्टेनर हो कि डम्पिङ साइट हो? हँ? तेरो स्वास्नीको बान्ता तेरै मुखमा आ गरेर थाप्न। भाते कहीँको तीर्थ हिँडेको छ दफ्तरी बोल्छ।
बुढाले त सात पुस्तालाई पुग्ने गरी पो थर्काए त गाँठे। मलाई लाग्छ रिस उठ्यो कि क्या हो? ए बा, तीर्थ हिँड्ने छोरालाई थर्काउँछौ तिमी?
के भनिस् रे डाका? तेरो मुख च्यातेर कानमा पुर्याइदिउँ कि कानै तानेर मुखमा हालिदिउँ? हँ?
के भन्यो भने आफूले त सुन्दै सुनिएन।
अहिले आएर यो दारीका बाउ छोरा मलाई ठिक लान छोड है। यात्रामा कति कराएको कति कराएको, चुपा लाएर बस्न सकिँदैन। यो काजी पुगी पाजी हो, कति छिटो निदाउनु पर्ने। गतिलो मान्छेको सङ्गतै भएन।
हो मार्सेब गतिलो मान्छे सँग चाहिँ गतिलाको भएन।
ए बुढा होइन, कति घुरे अर्का कुममा टाउको राखेर।
आफूलाई यहाँ गाडी चढ्यो कि निन्द्रा लाग्छ, अनि नघुरेर के म शङ्ख बजाउँ त मास्टर?
हेर न बोले त्यहाँ, अनि यो बोको के खान लिएर हिँड्यो फेरि?
अब अहिलेसम्म आफूले यसलाई एक्लै छोडेर कहीँ हिँडेको छैन, घर कोही छैनन्, घाँस कसले हालिदिन्छ यसलाई? फेरि छिमेकी गतिला छैनन्, चोरेर खाइदिइहाल्छन्, अनि सिद्धिएन।
तिम्रो घरमा त भैँसी पनि छ, भैँसी पनि ल्याए हुन्थ्यो नि तै।
काजीले त आफ्नै अनुहारको बोको पो बोकेर हिँडेर छन् त।
धुर्मु, यो बोको तिमीबाट कसरी बच्यो त?
मलाई लास्टै रिस उठिसकेको थियो, तीर्थ हिँड्ने बेला किन स्वास्नी थर्काउनु भनेर मात्रै हो। च्याखुरी। अनि त्यो मुस्कान पासा र फतौरी चाहिँ आएनन्?
लास्ट सीता।
के गरे दायाँ बायाँ देख्यो भने के हुन्छ? छरछिमेकी थाहा पायो भने के गर्ने?
अब त्यो घर छोडेर हिँडेपछि त अरूको त मतलबै भएन नि फटौरी। देखे देख्छन् नि, हामीलाई छु मतलब। यो यात्रामा हिँडेको बेलामा त बिन्दास हुनुपर्छ फटौरी।
यात्रामा हिँड्ने बेला भनेर मात्रै हुन्छ? हामी त उहाँ चारधाममा जाने आएको मान्छे, धर्म कर्म गर्नुपर्ने मान्छेलाई अलिकति पाप धर्मको ख्याल हुनु पर्दैन नि।
का फटौरी, तिमीले यो पूजाको थाली र घन्टी चाहिँ किन बोकेर हिँडेको नि?
अब उहाँ सिक्किम सरकारले चारधाम त बनाए, अब त्यो चारधाममा यो घन्टी झुन्ड्याउन बिर्स्यो कि के थाहा नि। अब आफूले फेरि पूजा गर्दा घन्टी नबजाइ गर्ने चलन छैन, त्यही भएर यी घरैबाट बोकेर ल्याएछ त आनन्दै हो नि।
का कुटी हाँस्ने, म त हाँसेरै मर्ने भयो।
होइन, गाडी किन रोकेको?
पछाडि डिकी खुला छ जस्तो लाग्यो, त्यही कारण।
ए साँच्ची त हाम्रो बिस्कुट पनि डिकीको झोलामै छ क्यारे, म लिएर आइहाल्छु है छिन्ताली।
चारधाम आइपुग्यो हो।
तेरा बाजे आउँछ चारधाम। गाउँका सबैलाई त्यस्तो राम्रो तीर्थ जान लाग्यो भन्दाखेरि भड्काउने होइन त भाते, अहिले चाहिँ किन मुन्ट्याने?
गाउँका सबै चारधाम हिँडेपछि म चाहिँ के खान बस्नु नि गाउँमा? खोया खान म पनि आएँ नि। अब माथि सिटा आएर बस्छु भने तैँले बस्न दिँदैन थिइस्, मलाई थाहा छँदैछ। लुसुक्क यहाँ डिकीमा आएर छिरेको, बोको हालेको थियो क्या यो डिकीमा, यस्तो गनायो कि।
के का बोको गनाउनु नि, तँ आफै बोको छस् नि, तै गनाइस् होला नि भाते।
धर्म हेर त कस्तो राम्रो ठाउँ छ, यहाँ फोटो खिच्ने नि।
ए गाडी रोका त, मेरो स्वास्नीले फोटो खिच्ने इच्छा गरी गाडी रोका न त्यहाँ। राजु मास्टर, तिम्रो 35,000को मोबाइल होइन, लु त हामी लग्ने स्वास्नीको किलिक्का फोटो खिच्दै त बाहिर।
अँ, दुनियाँको फोटो खिच्नेलाई किने हो मैले मोबाइल? ल ठिकै छ, रहर गरिहालिस् ल।
खिच्देऊ खिच्देऊ, तिनीहरूको खिचिसकेर यो काजी र बोकाको पनि खिच्देऊ है राजु मास्टर।
किन खिसी गर्छस् ए भान्जे? तेरो अनुहार भन्दा त मेरो बोकाको अनुहार राम्रो छ।
त्यही भएर त खिचिदिन लाग्यो नि, ठ्याक्कै काजीलाई यो बोकाको दाइ जस्तो देखिन्छ।
नगर।
बान्द्रे मोराले हाल्यो त्यसको बाउलाई तमाखु।
कस्तो गनाउने गरी छोडे होला त।
डिकीको चिसोले साह्रै गाह्रो।
बरु यही ठिक छ। चम्सुरीलाई पनि एक्लै बोर भइरह होला होइन?
भा छैन।
ओ काजी, त्यहाँ किन हामीसित बस्नु? हामीसित बस्नु भने सुन्नु भएन?
होइन, तिनीहरूले यो फोटो खिच्नलाई कति बेर लगाएका हौ?
अलि हात यस्तो गर न, यस्तो गर, टाइटानिक स्टाइलले खिच्न लागिरहेको छु यहाँ।
ए, के यो टाइटानिक स्टाइल भने?
टाइटानिक स्टाइल भनेको हिरो र हिरोइनीको स्टाइल क्या, यस्तो पिलेनले पखेटा फिजाए यस्तरी यस्तरी फिजाएर फोटो खिच्ने लु त।
ए तिमीहरूको टाइटोनिक सर्ट खिचिक्क म पारिदिन्छु अब।
हे तेरिका, यो 35,000 को मोबाइलको इज्जत त राख, छिटो गर न।
राजु मास्टर रेडी भन है, रेडी भन।
ल ल रेडी रेडी ल
ल अनुहार हँसिलो पार है।
रेडी।
अब अर्को पनि एउटा।
ए तैँले पो हो खुट्टामा धकेले, मलाई लाटो रिस उठ्यो, आज बच्दैन त।
होइन पछि चाहिँ बेर लाग्यो होला नि है तिनीहरूले। होइन मुस्काने, यो पछाडि अलिक ठटाइदो रहेछ कि, उता अगाडि गएर बस्नु जाउँ।
कहाँ अगाडिको सिटमा बस्ने? ल आउनु त।
साह्रै गाह्रो भयो। नारायण नारायण।
पहिला तिमी हिँड त, कुन सिटमा बस्ने हो हेर त त्यहाँ। म त एकछिन यतै पो बस्नु पर्ला जस्तो भयो त आनन्दले।
होइन यो मुस्काने कता?
कहाँ ए त्यहाँ पो हो, म त यहीँ हो कि भन्ठानेर नि अगाडि रहेछ नि त नि।
तँलाई चार धाम मात्रै पुगाउन यस्तरी हान्छु नि म।
चार धाममा छोरा मात्रै हेर्दा तँलाई एकै खेपमा म तँलाई 8 धाम घुमाइदिन्छु।
राजु मास्टर त्यो अघि खिचा फोटो छ नि, त्यो एकचोटि हेरौँ न।
के भयो? अब फोटो हेर्नलाई मोबाइलमा ब्याट्री पनि त हुनु पर्यो नि, ब्याट्री सिद्धिहाल्यो।
35,000को मोबिल पऱ्यो क्या रे?
त्यही त भने।
यसलाई त हान्नु पर्छ हान्नु। ए सुकेना आइपुग्यो क्या हो, किन रोक्या गाडी?
यहाँबाट सिक्किम सुरु भयो, माथि जानुको लागि पास चाहिन्छ, त्यही कारण चाहिँ मैले गाडी रोकेको। तपाईँहरू बस्दा गर्नुहोस्, म थानामा गइकन पास काटिकन आउँछु।
ल ल छिट्टै आए।
ल अब सिक्किम छिरिन लाग्यो है त।
हेलो यो नेपालबाट तीर्थ आएको गाडी होइन त?
हेलो, हो त।
बस मलाई नै छुटाएर यिनीहरू आएका, अब देख्छन्। हेलो साथी हो, ए तिमीहरू मलाई छोडेर सिक्किम आउने? तिमीहरू आउँछौ भन्ने थाहा पाएरै पहिले नै थानामा आएर कुरेर बसिरहेको थिएँ क्या म पनि।
ल यता बस।
सिक्किममा स्याल छिरेपछि अब कुखुराको चाहिँ सत्यानाशै हुने भयो।
चुप लाएर बसे ढेँडो मरे।
तिमी छौ नि बन्डाडे जस्तो, चार धाममा पुगेपछि सबै दारीमा आगो लगाइदिन्छ नि, थाहा पाउँछ।
ल ल ल ल ल भयो भयो भयो।
बस यसो गर्छस् भनेर मलाई अघि थाहा थियो क्या।
म चाहिँ झ्याप्पैसँगले अन्तर्राष्ट्रिय क्वालिटीको मान्छे।
हजुर हजुर।
कुरो बुझ्नु भयो नि?
हजुर
अन्तर्राष्ट्रिय क्वालिटीको मान्छे।
हजुर हजुर।
रोक, गाडी रोक खड्काजी, गाडी रोक, रोक रोक रोक। हेलो खड्काजी,
यो गोक्ते काजी होइन, होइन यो गोक्ते सिक्किममा किन मुन्ट्यो? एकैछिन है, एकैछिन हाम्रो गाउँबाट मान्छे आएछ कि म हल्का हल्का गफ गरेर आउँछु है, एकैछिन बस्ने गरौँ। होइन एक्कासी यता सिक्किममा कसरी आएको के काजी?
हामी त सिक्किममा चारधाम दर्शन गर्न हिँडेका, अनि तपाईँ त यत्रो दिन गाउँमा गायब हुनुभयो, कहाँ जानुभयो खड्काजी भन्ठानिरहेका त एक्कासी यहाँ चाहिँ कसरी खड्काजी?
अनफर्चुनेटली म त अहिले सिक्किमको सिएमको सल्लाहकार काजी, सिएमको सल्लाहकार।
ए सिक्किमको सिएमको सल्लाहकार?
के गर्ने, अन्तर्राष्ट्रिय क्वालिटीको मान्छे भन्ने थाहा पाएर मलाई त ठाडै उही नेपालमै फोन आयो अनि झ्याप्पै यहाँ आएको, सिधै सिएमको सल्लाहकार।
सिएमको सल्लाहकार होइन, यो सिएम भने चाहिँ के रहेछ?
मै जस्तो के गन्ने मान्ने, मनमा पाप छैन भएको कुरा भनिदिया हो।
अहिले चाहिँ सिएम साहबले नै यो माझीटारमा काम विशेषले मलाई पठाउनु भएको। यो माझीटारमा यता भित्रतिर चाहिँ मेरो आफ्नै सालीको घर छ, मेरो आफ्नै साली। आज तपाईँहरू माथि चारधाममा पुग्न गाह्रो छ, रात पर्न आँटिसक्यो। आज मेरो यतै सालीकहाँ बस्नु, भोलि बिहान भालेकै डाका फुट्टै माथि गयो भइहाल्यो। ल तपाईँहरू के गर्ने सल्लाह गर्नु। एकैछिनै मेरो यहाँ फोन आएको जस्तो छ, सिएम साहबले नै फोन गर्नुभएको छ। तपाईँहरू सल्लाह गर्दै गर्नु, म आइहाल्छु है, आइहाल्छु।
हस् हस्। ए सुन्यौ होइन तिमीहरूले?
के काजी?
खड्काजीको सालीको घर यहीँ रे, आज यतै बसौँ भोलि मात्रै जाऊ भन्नुहुन्छ, के गर्ने?
अब खड्काजी सिएमको सल्लाहकार भए भन्दैमा तिनकै सालीका घरमा गएर बस्नुपर्छ भन्ने केही छ? हामी त होटेलमा बस्ने, होटेलमा।
त्यही त।
तिमीहरूलाई पैसा बढी भएको होटेलमै बस, हामी चाहिँ खड्काजीको सालीकै घरमा बस्ने काजी।
ल मेरो साली नानीको घर के हो? साली नानी, साली नानी, एकताल बाहिर निक्ल त बाबा।
ए नमस्ते।
नमस्कार नमस्कार हजुर।
नमस्कार।
यो चाहिँ मेरी आफ्नै आफ्नै पातली साली, अनि उहाँ चाहिँ मेरो आफ्नै सालीको आफ्नै लोग्ने, मेरो सानो भाइ। अब कुरो के भन्दाखेरि चाहिँ नि उहाँहरू सबै मेरो गाउँको मान्छे माथि चारधाम तीर्थ जान लाग्नु भएको रहेछ। अब माथि पुग्नलाई रात पनि पर्छ। आज मेरो साली र सानो भाइको घरमा बस्ने भनेर मैले झ्याप्पैसँगले लिएर आएको।
हजुर हजुर, त्यो त भइहाल्छ नि। यसरी पाहुनालाई स्वागत गर्न पाउँदा अति खुसीको कुरो हो। तर हजुर घर पो अलिक सानो छ।
घर सानो भएर के भयो त सानो भाइ, मेरो सानो भाइ र सालीको मन ठुलो छ नि त हौ। यो चाहिँ सिक्किम सरकारले बनाइदिएको घर हो के?
सरकारले नै बनाइदिए?
सरकारले नै। यहाँ छ घर नभएका मान्छेहरूलाई सरकारले नै आफै पैसा हालेर घर बनाइदिन्छ। पहिला सबैको एक तले बनाइदिएको थियो, अहिले त दुई तलाको सिस्टम ल्याएको छ, सिस्टम।
यहाँ चाहिँ घर बनाइदिने सिस्टम रहेछ, उता चाहिँ डोजर लाएर भत्काइदिने सिस्टम, ठ्याक्कै उल्टो भने।
एकैछिन है, मेरो फोन आयो। सिएम साहबले माथि गान्तोकमा नै मलाई हान्नु भएको छ। एकै मिनट है। हेलो सिएम साहब, दर्शन। ए म अहिले आउनु पर्ने? हुन्छ म आइहाल्छु साहब। कुरा के भने नि, सिएम साहबले तुरुन्तै मलाई माथि गान्तोक बोलाउनु भयो कि तपाईँहरू ढोकाले मेरो सालीको घरमा बस्नुहोस्, केही पऱ्यो भने फोन गर्नु होला है त। अहिले त्यति है त।
हस् खड्काजी।
ल।
मात्रै कि अरू कोही पनि आउनु हुँदैछ?
आउन त 10 जना आएको हजुर। अब धुर्मुस र सुन्तली होटेलतिर लागे, फतौरी र मुस्कान पासाको युगल जोडी चाहिँ आउँदैछन् हजुर।
ए यो बोको कि खसी हो? हजुरले हामीलाई कोसेली ल्याइदिनु भएको हो कि क्या हो?
होइन होइन होइन, खासमा कुरो के भने नि,
हजुरहरूलाई नै कोसेली ल्याइदिए हो, बरु लगेर बाँधिहाल्नु भयो हुन्छ।
बस तपाईँहरूको यो जोडी देख्दा मलाई एउटा रमाइलो घटनाको याद आयो। घटना चाहिँ अहिले नभनौँ, तर तपाईँहरूको जोडी चाहिँ असाध्यै नै मिलेको है। ल
एउटा बाँस जत्रो, एउटा भ्यान्टा बोट जत्रो सुहाएको छ हजुर।
बस गान्तोक गान्तोक भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो।
हजुर हजुर।
कुरो कहिलेको भन्दा 2033 सालको हो।
हजुर।
त्यो बेला मैले पनि भर्खर बिहे गरेको थिएँ।
हजुर।
बुढीलाई ए बुढी हनिमुन मनाउन लुहिङ गान्तोक भनेको त भुवा म त जान्न भनेर पो मरिएँ मुर्कुटीले।
ए सबैले सुत्ने व्यवस्था भयो?
हजुर भइसक्यो।
तिमी सुत्दै गर, म आउँछु।
हुन्छ।
भन्नुहोस्।
बस भन्नुहोस् भन्नुहोस् भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो।
हजुर।
कुरो कहिलेको हो भन्दा 2063 सालको हो। त्यतिखेर मलाई एकजना मान्छेले ए बाजे तिम्रो नाउँ के हो भन्नु त भनेर सोध्यो। अनि मेरो नाउँ तमुलालाई किन भन्नु पर्यो मैले भनेर मैले त त्यसलाई भनिनँ।
ल सुतौँ अब, निन्द्रा पनि लाग्यो।
ओहो फेरि छोडिस् बान्द्रे।
डिकीको चिसोले त बिगार्नु बिगार मलाई।
कस्तो गनाएको, म त सुत्नै नसक्ने भए त। हे भगवान, के छर्किने होला त गोजीमा नि केही छैन।
केही छर्किनु पर्दैन, एकछिनमा आफै जान्छ सबै।
ए यो भाँडो पो रहेछ स्प्रे।
आँखामा पर्छ है।
अब सुत्नै नसक्ने भएपछि के गर्ने त? अब चाहिँ सुत्न सकिएला।
सिध्यायो मलाई डिकीले।
फेरि बान्द्रे, तेरिका, यसले त सुत्नै नदिने भयो त। ल यही सिद्धेछ त। अब कसको कोठामा जाने होला त? यहाँ त नसक्ने भएँ मैले। धारी बुढा यहाँ चाहिँ ठिक छ, त्यहाँ त सुत्नै दिएन नि बजियाले। हे भगवान, सुत्नै नपाइने भयो।
के गर्दा पनि पो निन्द्रा लाग्दैन त। त्यो फटौरी बुढीसँग मजाले गफ गरेर सुत्न पाएको भए निन्द्रा लाग्थ्यो होला। त्यो फटौरी बुढी चाहिँ कुन चाहिँ कोठामा सुतेको होला त? फटौरी, ओ फटौरी,
को फतौरी?
का रोङ नम्बर पो डायल भएछ। सुत सुत चम्चुरी।
फतौरी भनेर मेरो कोठामा पो छिरेको हो मुस्कान पासा। राम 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 राम।
चम्सुरी, एक्लै सुत्न डर लाग्छ भने।
यति नगरिकन त सुत्नै नपाइने भयो त। बल्ल आनन्द भयो।
स्यालमा बाँकी घटना चाहिँ भोलि सुनौँ है। 12 बजिसक्यो, सुत्नुपर्छ।
बस 12 बजिसक्यो, सुत्नुपर्छ। सुत्नुपर्छ भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो।
घटना पनि कति याद आउँदो रहेछ।
कति याद आउँदो रहेछ, कति याद आउँदो रहेछ भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा कुरो त बिर्स्यो, थाम्नुहोस् है, मलाई सम्झिदिनुहोस्।
नसम्झेकै बेस हुन्थ्यो।
कुन चाहिँ कोठामा सुत्यो होला त यो फटौरी? जुन कोठामा गए पनि भेटिँदैन, कि पाइखानामा गएर सुत्यो भए? एकदम लास्टचोटि यो कोठामा छिर्नु पर्ला जस्तो छ। निन्द्राले मर्न लागिसक्यो। फटौरी
ओहो फेरि
फेरि चम्सुरीकै कोठामा छिरेछ म। के भएको आज मलाई? सुट सुट सुट।
होइन, यो मुस्कान पासालाई के भयो होला?
हेत्तेरिका, के भएको होला आज मलाई? यो फटौरी सटौरीको चक्कर छोडिदिएर आफ्नै कोठामा सुत्न जानु पर्यो। फेरि आफ्नो कोठो चाहिँ कुन चाहिँ हो त? कन्फ्युजै पो भयो त म त। यही हो कि?
कुरो कहिलेको भन्दा
कुरो जहिलेको भए पनि सुनाउनुहोस्, जति सुनाउनुहुन्छ सुनाउनुहोस्। 3 बजिसक्यो, रात पनि कट्यो। अब तपाईँकोमा भएको घटना सबै सुनाउनुहोस्, म सुनिरहन्छु।
मसँग भएको त घटनाहरू टापटिप भनि नै सके त, अब के छ र भन्नु, गएर सुते भइगयो नि।
3 बजी आएर सुत्रे। साँझै भन्नु पर्दैन, घटना सुनाएर झन्डै मार्यो। होइन, तपाईँ भित्र नसुतेर किन ढोका बाहिर?
बाहिर नसुतेर के गरौँ हजुर, बोको चोरी भयो भने बर्बाद हुँदैन। यहाँ सिक्किममा पो चोरी डकैती लुटपाट केही हुँदैन, उताबाट आएका डाँकाहरूको भर छैन।
आमामामामा, यो के अचम्म हो? पातली, ए पातली,
मलाई केही पनि थाहा छैन। यो मान्छे कति बेला आएर यहाँ सुत्यो, मलाई त केही पनि थाहा छैन।
खास के भन्ने नि हो, म त्यो पाइखाना जान भनेर निस्केर आफ्नो कोठामा आएँ भनेको यो कोठामा पो आएछ। मलाई माफ गरिदिनुहोस् है।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।